नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सरकारले टिकटकमा प्रतिबन्ध लगाउने निर्णय सार्वजनिक गरेसँगै यसको समर्थन र विरोधमा चर्को बहस सुरु भएको छ। युवा पुस्तामाझ निकै लोकप्रिय रहेको टिकटक बन्द गरिने भएपछि युवा पुस्ता आक्रोशित बनेको छ। यता सरकारले टिकटक बन्द गर्न नियामक निकायलाई निर्देशन समेत दिइसकेको छ। तर सरकारले टिकटक बन्द गर्ने निर्णय गरेर ठिक नगरेको भन्दै अहिले सामाजिक सञ्जाल तरङ्गित बनिसकेको छ। टिकटकमा भइरहेका भड्किलो र सामाजिक सद्भाव खलबल्याउने किसिमका हरकतका कारण कतिपयले सरकारले ठिक निर्णय गर्यो भन्नेहरू पनि छन्। तर सत्तासीन गठबन्धन दलभित्रैका शीर्ष नेताहरू पनि सरकारको यो निर्णयको विपक्षमा उभिएका छन्। कंग्रेस महामन्त्री द्वयले सरकारको यो निर्णयको खिलाफमा आफ्नो स्टेटमेन्ट दिइसकेका छन् भने अन्य दल तथा नेताहरूको पनि राय उही छ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा विकृति मौलाएकोमा दुई मत छैन। व्यक्तिगत घटनाहरूमा मात्रै नभई दल तथा शीर्ष नेताहरू पनि सामाजिक सञ्जालबाट गरिने प्रहारबाट बच्न सकिरहेका थिएनन्। सम्भवतः यही कारण केही दिन अघि बसेको सर्वदलीय बैठकबाटै सामाजिक सञ्जालमा कडाई गरिने संकेत आइसकेको थियो र सोही मर्म अनुसार टिकटकमाथि प्रतिबन्ध लगाइएको छ। सरकारले टिकटक बन्द गर्न जुन कारण बताएको छ त्यसका लागि टिकटक बन्द होइन, अराजक गतिविधि गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो भने मात्रै पनि समाधान निस्किन्थ्यो। तर सरकार र दलहरूले यसतर्फ नलागी आफूहरूमाथि गरिने व्यङ्ग्य, गाली र आलोचनाबाट बस्न सजिलो र सहज उपाय टिकटक बन्द गरिनु नै उपयुक्त विकल्प देखे। नेपालको संविधानमा नै अभिव्यक्ति स्वतन्त्रताको हक उल्लेख छ, तर राष्ट्रियतामा नै आँच पुर्याउनेदेखि सामाजिक सद्भाव बिथोल्ने काम बढ्दै गएमा नियमन गर्नु र कारबाहीको दायरामा ल्याउनु सरकारको दायित्व हो। तर विकृत बन्दै गएको सामाजिक सञ्जालहरूलाई बन्द गर्नुभन्दा पनि दुरुपयोगलाई निरुत्साहित गर्न सरकारले नियमन गर्नेतर्फ ध्यान दिने पो हो कि?
अब न्युज 8 का हेडलाइन्स। जाजरकोट भूकम्प पीडितका लागि प्रति परिवार 50,000 दिने मन्त्री परिषदको निर्णय। प्राविधिक परिचालन अनुगमनको अधिकार प्रदेशलाई, स्थानीय तह र वडामा सर्वदलीय संयन्त्र बनाइने।
अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने।
चर्चित सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगायो प्रतिबन्ध। सामाजिक सद्भाव भड्काएको ठहर, तत्काल निर्णय कार्यान्वयनमा जाने सरकारको प्रवक्ता रेखा शर्माको भनाई।
अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ।
टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णयको सत्तारूढ दलका शीर्ष नेताहरूबाटै विरोध। एमाले र रासोपाले पनि गरे प्रतिवाद। अधिनायकवाद सुरु भएको राप्रपाको टिप्पणी। यस वर्ष फूल बिक्रीमा कमी। काठमाडौँ महानगरले तोकेका ठाउँमा मात्रै बेच्न पाउने भएपछि उपभोक्ता नआएको किसानको गुनासो। पुष्प व्यवसायमा आत्मनिर्भर बन्नै सकस। र नेपाली क्रिकेट टिमले गरेको उत्कृष्ट प्रदर्शनले खेलकुद क्षेत्रमा नयाँ आयाम। आगामी विश्वकपमा स्थान बनाएका खेलाडीको ठाउँ ठाउँमा सम्मान। हामी निरन्तर न्युजमा छौँ। जाजरकोट भूकम्प पीडितहरू चिसोबाट जोगाउनका लागि अस्थायी आवास निर्माणप्रति सरकारले जोड दिएको छ। भूकम्पले घर भत्किएर घरवासविहीन भएकाहरूलाई तत्काल अस्थायी आवास आवश्यक पर्ने ठहर गर्दै सरकारले प्रति परिवार 50,000 राहत उपलब्ध गराउने निर्णय गरेको छ। यो निर्णयसँगै सरकारले अस्थायी आवास निर्माणका लागि प्रदेशदेखि स्थानीय तहलाई समेत जिम्मेवार बनाउने भएको छ। एक रिपोर्ट।
कार्तिक 17 गते मध्यरातमा जाजरकोटको बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले ठूलो धनजनको क्षति गर्यो। भूकम्पपछि उद्धार कार्य तत्कालै गरे पनि राहतमा विलम्ब भएको भन्दै सरकारको आलोचना भयो।
पीडितलाई समान रूपमा राहत सामग्री वितरण गर्न भन्दै एकद्वार प्रणाली लागू गरेपछि वितरणमा ढिलाइ भएको थियो। बालबालिका, सुत्केरी महिला तथा वृद्ध वृद्धाहरू समेत त्रिपाल मुनि बस्दै आएकाले उनीहरूका लागि तत्काल अस्थायी आवासको आवश्यकता भएको भन्दै सरकारले प्रति परिवार 50,000 दिने निर्णय गरेको हो। मन्त्री परिषदको सोमबार बसेको बैठकले उक्त राहत रकम तत्कालै उपलब्ध गराउने निर्णय गरेको हो।
भूकम्पका कारण आवासको पूर्ण क्षति भएका र आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने, यस्तो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको स्वघोषणा र सम्बन्धित वडाको सिफारिसमा लाभग्राहीको बैंक खातामा सिधै उपलब्ध गराउने। अनुदान रकम उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुनेछ।
यसअघि आइतबार मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकले पीडितलाई अस्थायी आवास निर्माण गर्न 50,000 राहत दिने निर्णय गरेको थियो। पीडितको अस्थायी आवासका लागि सरकारले प्राविधिक समेत उपलब्ध गराउनेछ। भूकम्प पीडितलाई कसरी उपलब्ध हुन्छ राहत रकम? सहरी विकास मन्त्रालयले अस्थायी आवास निर्माणका लागि सम्बन्धित स्थानीय तहका प्राविधिक मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने। भूकम्पका कारण आवासको पूर्ण क्षति भएका र आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने। यो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको स्वघोषणा र सम्बन्धित ओडाको सिफारिसमा लाभग्राहीको ब्याङ्क खातामा सिधै उपलब्ध गराउने। अनुदान रकम उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुने। सहरी विकास मन्त्रालयले अस्थायी आवास निर्माणका लागि सम्बन्धित स्थानीय तहका प्राविधिक मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने। अनुगमन र परिचालन कसरी गर्ने? अस्थायी आवास निर्माणको प्राविधिक परिचालन अनुगमन गर्न भने केन्द्र सरकारले प्रदेश सरकारलाई अनुरोध गर्ने। अस्थायी आवास निर्माण लगायतका कार्यमा आवश्यक समझदारी कायम गर्न तथा सहयोग र समन्वय गर्न स्थानीय तह र ओडामा निर्वाचित जनप्रतिनिधिको संयोजकत्वमा सम्बन्धित स्थानीय तह र ओडामा क्रियाशील राजनीतिक दलका प्रतिनिधि सम्मिलित सर्वदलीय संयन्त्र निर्माण गरी परिचालन गर्ने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका अनुसार भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा क्षति भएका छन् भने 35,455 घरमा आंशिक क्षति भएको छ। क्षति भएका पीडितहरूका लागि अस्थायी आवासका लागि मात्रै 3 अर्ब 10 करोड़ भन्दा बढी खर्च हुने देखिन्छ। त्यसैले चालु आर्थिक वर्षको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 8 अर्ब 25 करोड़ रकम पनि हाललाई भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय पनि सरकारले गरेको छ। उक्त कोषमा थप 1 अर्ब 75 करोड़ समेत थप गरी 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई जिम्मा दिएको छ। भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण गर्न केन्द्रदेखि स्थानीय तहको वडासम्मकै जनप्रतिनिधि र राजनीतिक दलहरूलाई समेत जिम्मेवार बनाउने निर्णयले द्रुत रूपमा काम सम्पन्न गर्न मद्दत गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सन् 2016 देखि प्रयोगमा आएको सामाजिक सञ्जाल टिकटकले छोटो समयमा नै निकै ठूलो फड्को मारिसकेको छ। विश्वका धेरै देशहरूमा खास गरी युवा युवतीमाझ लोकप्रिय रहेको टिकटक कैयौं देशमा प्रतिबन्धित पनि छ। नेपालमा पनि सरकारले टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको छ। टिकटकका कारण सामाजिक सद्भाव भड्किएको र अनेक विकृति देखा परेको आक्षेप लगाउँदै सरकारले सोमबारदेखि टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। एक रिपोर्ट।
सोमबार बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको हो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेकाले त्यसलाई बन्द गर्ने निर्णय गरिएको हो। निर्णय कार्यान्वयनका लागि प्राविधिक रूपमा केही समय लाग्ने भए पनि तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी छ।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल्याउने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
चिनिया एप टिकटक बन्द गर्ने सरकारी निर्णय विरुद्ध यतिबेला सामाजिक सञ्जालमा समर्थन र विरोध भइरहेको छ। सर्वसाधारण, सञ्चारकर्मी, अभियन्ता सहित सत्तासीन गठबन्धन भित्रकै सांसद तथा नेताहरूले समेत सरकारको निर्णयको विरोध गरेका छन्। मन्त्री परिषदले केही दिन अघि मात्र सामाजिक सञ्जाल सञ्चालन निर्देशिका स्वीकृत गरेको थियो, जसमा सामाजिक सञ्जालहरूमा नियमन गर्नुपर्ने विषयहरू समावेश छन्।
तर टिकटकलाई नियमन गर्नुको सट्टा बन्द नै गर्ने निर्णयमा सरकार पुगेको छ। सन् 2016मा सर्ट भिडियो सेयरिङ प्लेटफर्मका रूपमा पहिलोपटक सार्वजनिक भएको टिकटकका नेपालमा पनि लाखौं सक्रिय प्रयोगकर्ता छन्। टिकटकमा व्यापार व्यवसायदेखि सामाजिक सेवाका समेत काम गर्नेहरू प्रशस्त छन्। के छन् टिकटकका फाइदा? रचनात्मक क्षमता वृद्धि गर्न सहयोग गर्छ। रमाइला सामग्री पाइने प्लेटफर्म। सबै उमेर समूहका लागि उपयुक्त प्लेटफर्म टिकटक। नयाँ ठाउँ र नयाँ संस्कारका बारेमा सिक्न। ठूलो अडियन्स माझ पुग्ने उपयुक्त प्लेटफर्म। सहज रूपमा प्रयोग गर्न सकिने प्लेटफर्म। ट्रेन्डहरू पछ्याउन सहज बनाउने माध्यम। विज्ञापनको लागि उत्कृष्ट माध्यम। के छन् टिकटकका बेफाइदा? व्यक्तिगत गोपनीयताको खतरा, मानसिक समस्या निम्त्याउँदै, डिजिटल पाइरेसी बढ्दो, समयको बर्बादी, सामाजिक सद्भावमा खलल, सामाजिकरणबाट एक्ल्याउँदै। त्यसो त टिकटक बन्द गर्ने नेपाल एक्लो देश होइन। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand, Denmark लगायतका देशले पनि टिकटक बन्द गरेका छन्। बेलायत, America, Taiwan, Pakistan, Afghanistan, Somalia, अजरबैजानले पनि टिकटक बन्द गरेको थियो। त्यस्तै Bangladesh, Indonesia, Iran, Jordan, Austria, Estonia, France, Ireland, लाटभियामा पनि टिकटक बन्द छ। सुरक्षा जोखिमको कारण देखाउँदै माल्टा, नेदरल्यान्ड, नर्वेमा पनि टिकटक बन्द गरिएको थियो। टिकटक निकै छोटो समयमा लोकप्रिय बनेको एप हो। यसका नियमित प्रयोगकर्ता 50 करोड भन्दा बढी रहेको अनुमान छ। तर टिकटकले आफ्नो प्रयोगकर्ता कति छन् भन्ने आधिकारिक रूपमा खुलाएको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा चर्चित सामाजिक सञ्जाल टिकटक चलाउन प्रतिबन्ध लगाउने सरकारको निर्णयपछि सबै क्षेत्रका व्यक्तिहरूले यसबारे आफ्नो विचारहरू सार्वजनिक गरिरहेका छन्। टिकटकलाई आय आर्जनको राम्रो माध्यम अनि व्यक्तिगत क्षमता प्रदर्शनको राम्रो ठाउँका रूपमा धेरैले अर्थ्याइरहेका छन्। यस निर्णयलाई शीर्ष राजनैतिक दलका शीर्ष नेताहरूले नै विरोध गरिरहेका छन्। टिकटक प्रतिबन्धबारे कुन नेताले के भने त? एक रिपोर्ट।
सरकारले नेपालमा टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेसँगै यसको पक्ष विपक्षमा बहस सुरु भएका छन्। केही शीर्ष नेताहरूले त सरकारको यो निर्णयले लोकतन्त्रमा पाइने जनताको स्वतन्त्रता नै खोसेको अनि अधिनायकवाद हाबी भएको टिप्पणी गरेका छन्। टिकटक प्रतिबन्धको निर्णयमा कुन नेताले के भने? नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक प्रतिबन्धको निर्णयप्रति विरोध जनाएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय गर्ने बित्तिकै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै लेखेका छन्, सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा व्यक्तित्व स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनुपर्छ। यसमा किन्तु परन्तु केही पनि चल्दैन। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने सरकारको निर्णय अलोकतान्त्रिक भएको भन्दै तत्काल फिर्ता लिन आग्रह गरेका छन्। सरकारको निर्णयबारे शर्माले सामाजिक सञ्जाल ट्विटरमा यस्तो लेखेका छन्। कलाकार जन्माएको छ, लाइभबाट कैयौंले कमाएका छन्, व्यवसाय प्रवर्धन गरेका छन्। दुरुपयोग जो जसले गरे तिनीहरूलाई निरुत्साहित र नियन्त्रणको विधि बनाऊ, तर टिकटक बन्दको निर्णय अविलम्ब फिर्ता गर। टिकटक मार्फत द्वेष फैलाउनेलाई पहिचान गर्न र कानून बनाएर बन्द गर्न आफूहरूको पनि समर्थन हुने, तर गर्धनमा पिलो आयो भनेर गर्धन नै काट्ने कि जोखिम रहित उपचार खोज्ने। नेकपा एमालेबाट पनि विरोध। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पनि टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्, जुम्रा पर्यो भनेर रोकथाम नियन्त्रणको उपाय अवलम्बन गर्नुभन्दा टाउको नै काटेर फ्याँक्न उद्धत भए जस्तो भएको उनले बताएका छन्। रासोपाले पनि गर्यो विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले विरोध गरेका हुन्। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, बन्द गर्ने होइन। समस्या कन्टेन्टको हो, प्लेटफर्मको होइन। अराजकता अभिव्यक्तिमा होला, माध्यमको के दोष? उनले लेखेका छन्, टिकटकका कैयौं युजर र कन्टेन्ट खराब छन्, तर सबै युजर र कन्टेन्ट खराब छैनन्। टिकटकमा हाल्ने सामग्री फेसबुक, इन्स्टाग्राममा पनि राख्न मिल्ने भन्दै त्यसलाई पनि बन्द गर्ने भन्दै उनले प्रश्न गरेका छन्। राप्रपाले पनि गर्यो विरोध। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले टिकटक प्रतिबन्ध गर्न लागेको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय अधिनायकवादको नयाँ अध्याय प्रारम्भ भएको टिप्पणी गरेका छन्। यो निर्णय अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको समेत उनको टिप्पणी छ।
यी त केही प्रतिनिधि नेताहरू मात्रै हुन्। अधिकांश नेताहरूले टिकटकको नियमन आवश्यक भएको तर बन्द गर्नु जनताको स्वतन्त्रतामाथि मात्र नभई उनीहरूको आय स्रोत पनि खोस्नु भएको टिप्पणी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालीहरूको महान चाड तिहारलाई फुलै फुलको चाड भनेर चिन्ने गरिन्छ। तिहारको समयमा देशभर नै अधिक मात्रामा फुलका गुच्छा तथा मालाको प्रयोग हुने गरेको छ। यो बेला नै पुष्प व्यवसायी तथा कृषकहरूले फूल बेचेर वर्षभरिको खर्च धान्ने गर्छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न भनेर नै काठमाडौँ महानगरसहित विभिन्न पालिकाले प्लास्टिकका मालामा बिक्री वितरणमै रोक लगाएका थिए। तर काठमाडौँका 4 ठाउँमा बिक्री स्थल तोकिएपछि फूल बिक्री नभएर फाल्नु परेको गुनासो किसानहरूले गरेका छन्। एक रिपोर्ट। फूल बेचेर घर खर्च जुटाउने झिनो आशा बोकेर गोलन्चोर गाउँपालिका 4 सिन्धुली जिल्लादेखि आएका कुलबहादुर रम्तेलाई यतिबेला घर फर्किने खर्च जुटाउन नै मुस्किल परेको छ। आफ्नो गृह जिल्लादेखि 2 लाख रुपियाँ भन्दा बढीको फूल काठमाडौँमा बेच्न ल्याएकोमा अहिलेसम्म उनको 1000-1200को मात्रै फूल बिक्री भएको छ।
सरकार र कृषि मन्त्रीले चाहिँ नि नेपाललाई मारेर इन्डियालाई बचाएर इन्डियाबाट घुस खाएर चाहिँ नि खाना नेपालबाट खान नपाउने भएर इन्डियामाबाट चाहिँ आउँदाखेरि खान पाउने भएर हाम्रो नेपालको फुल यस्तो अरे उहाँ माछा पोखरीमा बेचिएको फुल यहाँ ल्याएर पछारिदियो। अब हाम्रो मात्रै होइन, हुन त सारा संसारकै यस्तो भएर कोही उहाँ रुखमा बालेन्द्र र कृषि मन्त्रीलाई फाँसी दिएको भनेर रुखमा झुन्ड्याएर छोडेर गइसक्यो अरू। हामी पनि अब छोडेर हिँड्ने। अब हेर्नुहोस् यस्तो कुहिया छ।
कुलबहादुरको मात्र होइन, स्वदेशमै कृषि क्षेत्रमा आफ्नो भविष्य देखेका रमेश कुमार रम्तेलको पीडा पनि उस्तै छ। फूलको माला किन्ने ग्राहक नै नआएपछि उनी बेचैन भएका छन्। यद्यपि उनी मंगलबारसम्मको पर्खाइमा छन्।
24 घन्टा मात्रै हामीलाई न्यु रोडतिर बस्न दिएको भएदेखि नि हाम्रो यो फुल सबै सकिन्थ्यो कि, सस्तो महँगो भने त्यस्तै हो होइन, सकिन्थ्यो। अलिकति अलिकति हाम्रो यो साउ त उठ्थ्यो, गाडी भाडा उठ्थ्यो। अहिले त न घरको न घाटको। यो कसले लाने यो फुल? यो 100 रुपियाँ माला यहाँ ल्याउँदाखेरि 200 रुपियाँ परेको छ, यहाँनिर 100 रुपियाँ किलो लिँदाखेरि कसैले लिँदैन। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् सबै चारतिर देखाउनुहोस्, कसैले यहाँ 1 किलो लिएको छ यहाँ।
स्वदेशी उत्पादनको प्रवर्धन गर्न भन्दै काठमाडौँ महानगर, नेपाल फ्लोरिकल्चर एसोसिएसन र नेपाल चेम्बर अफ कमर्सको संयुक्त पहलमा काठमाडौँको भ्रेकुटी मण्डप, एयरपोर्ट तिनकुने, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फूल व्यापार गर्न ठाउँ छुट्याइएको थियो। तर फूल व्यापारका लागि तोकेको ठाउँबारे आम उपभोक्तालाई जानकारी नभएपछि किसान त्यसको मारमा परेका छन्।
यहाँभित्र अब अलि राम्रो ठाउँमा गरेको भए, अलि व्यवस्थित गरिदिए भए चाहिँ त्यसमा चाहिँ राम्रो हुन्थ्यो। अब न्यु रोडमा पनि बाटो त भिड हुन्छ, भिड भए पनि अलि राम्रो ठाउँमा व्यवस्थित गरे भए चाहिँ हुन्थ्यो। अब यो ठाउँमा त अब मान्छेहरू त्यति चहलपहल नै छैन, त्यति आउन नि हुन्न नि त मान्छेहरू।
त्यसो त सरकारले यस वर्षको तिहारमा भारतीय फूल आयातलाई प्रतिबन्ध लगाउने नीतिगत निर्णय गरेको थियो। तर अवैध बाटो हुँदै ठूलो परिमाणमा भारतीय फूल नेपाली बजारमा भित्रिएको पुष्प व्यवसायीहरूले बताएका छन्। अघिल्लो वर्ष 500 रुपैयाँसम्म बिक्री भएको फूलको माला यसपालि 50 रुपैयाँमा पनि बिक्री नभएपछि आफूले ल्याएको लाखौं मूल्य बराबरको फूल फाल्न बाध्य छन् किसान।
पोहोर चाहिँ राम्रो भाउ आएको हुनाले यसपालि पनि त्यही अनुसारको भाउ आउँछ भनेर चाहिँ एक गाडी फुल लिएर आएको थिएँ। तर सोचे जस्तो भएन, धेरै चाहिँ पोहोरको भन्दा धेरै तपाईँको फुलको भाउ घट्यो। पोहोर एउटा मालाको 500 पर्थ्यो भने यसपालि चाहिँ एउटा मालाको तपाईँको 100मा पनि सटर माला बिक्री भएको हुनाले यसपालि खासै फुलको व्यापारमा चाहिँ मुनाफा कमाउन सकिएन।
काठमाडौँको 4 ठाउँमा मात्रै फूल बिक्री स्थल तोक्ने काम पनि निकै ढिला गरी भएको थियो। उपभोक्ताले त्यसको सूचना समयमै पाउन सकेनन्। काठमाडौँ महानगरभित्र यसपालि फूलको बिक्री व्यवस्थापनबारे निर्णय गर्न ढिलाइ भएको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको स्वीकारोक्ति छ।
यो सुरुवात हो, ढिला भए पनि हो, तैपनि ढिला भए पनि सुरुवात त भएको छ नि। यसलाई चाहिँ पोजिटिभ तरिकाले लिनुपर्ने हुन्छ। ढिलै भए पनि कमसेकम नेपाली उत्पादनलाई माया गर्नुपर्छ। अब विदेशमा गएर काम गरेर चाहिँ भन्दा पनि नेपालमा बसेर चाहिँ नेपाली खेती, नेपालको चाहिँ बाँझो जमिनमा खेतीपाती गरेर नेपाली उत्पादन बढाउनुपर्छ भन्ने कुरामा सबैले सहयोग गर्नुपर्छ।
सरकारले जबसम्म भारतीय फूल आयातमा कडाई र स्वदेशी फूल उत्पादन, बजारीकरण तथा व्यवस्थापनको उचित प्रबन्ध मिलाउन सक्दैन, तबसम्म नेपालमा आधुनिक कृषि क्रान्ति गर्ने योजना कागजमै सीमित हुनेछ। जसले गर्दा विदेशी फूल आयातको ग्राफ बढ्दै जाने र मुलुकलाई पुष्प व्यवसायमा आत्मनिर्भर बनाउने राज्यको योजना चकनाचुर हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
तराई मधेसको सबैभन्दा ठूलो पर्व छठको तयारी सुरु भएसँगै वीरगञ्ज कारागारका महिला बन्दीहरूलाई साडी लगायत छठ पूजन सामग्री वितरण गरिएको छ। छठ पर्वलाई मध्यनजर गर्दै वीरगञ्जको रुगटा वेलफेयर सोसाइटीले कारागारमा रहेका छठ व्रतालुहरूलाई पूजन सामग्री वितरण सुरु गरेको हो। सोमबार बिहान एक कार्यक्रम गरेर वीरगञ्ज कारागारमा रहेका हिन्दू मुस्लिम सबै महिला बन्दीहरूलाई साडी तथा पिठो लगायत छठ पर्वको सामग्री वितरण गरिएको हो।
होइन, यो त हामी हरेक साल होइन, रुन्टा वेलफेयर दाता भयो, हामी सहयोगीको हिसाबले साडी वितरण महिला कैदीहरूलाई छठ पर्व मनाउनको लागि साडी वितरण तर्फबाट पिठोको व्यवस्था मिलाउने गरेका छौँ। यहाँ 72 महिला कैदीलाई र प्लस एकजनाले 2 किलोको हिसाबले अरू प्रायः अरू ठाउँमा पनि हामी साडी बाँड्ने मतलब मोटामोटी 150 जति यसले आज बाँड्ने प्रोग्राम रहेको छ र 150 किलो पिठो जति नै छठ मनाउनेलाई नै हामी टार्गेट गरेका छौँ।
सोसाइटीले कारागारमा रहेका 25 जना महिला बन्दीलाई छठ पर्वको सामग्री वितरण गरेको अध्यक्ष सुरेश रुगटाले बताए।
गरिबहरूलाई केही गरौँ भनेर गरेको हो। जसलाई खानेपिने छैन, व्रत मनाउन सक्दैन, त्यस्तो मान्छेहरूलाई दिने हामीले सोच बनाएर नै हाम्रो संस्थाबाट प्रत्येक साल करिब करिब 1200-1300 साडी हामीले गाउँ गाउँमा गएर वितरण गर्छौँ। त्यसमा हामीले स्टार्टिङ जेलबाट नै गर्छौँ। जेलमा भएको महिलाहरूलाई अब हुँदैन नयाँ कपडा नयाँ पिठोहरू ठेकुवा बनाउन हुँदैन भनेर हामीले सोच बनाएर दिने गरेका छौँ।
सोसाइटीले यस वर्ष 1200 भन्दा बढी छठ व्रतालुहरूलाई सारी तथा छठ पर्वको पूजा सामग्री वितरण गर्ने लक्ष्य राखेको छ। देशमा रोजगार नभएको भन्दै युवाहरू विदेश जाने लहर चलिरहेका बेला मुगुको कार्कीवाडा गाउँकी विष्णुमाया कार्कीले भने फूलबाट मनग्गे आम्दानी गरिरहेकी छिन्। करिब 6 वर्षदेखि फूल खेतीमा रमाएकी कार्की अहिले जिल्लामा नै नमुना फूल किसानको रूपमा परिचित छिन्। यमपञ्चकको सुरुदेखि दैनिक 10-15 हजार रुपियाँसम्मको फूल बिक्री गरेकी उनी गाउँमै उत्पादन बिक्री भएकोमा दङ्ग छिन्। एक रिपोर्ट।
मुगु जिल्ला छायानाथ रारा नगरपालिका 5 कार्कीवाडा गाउँकी विष्णुमाया कार्की यतिबेला बारीमा नै व्यस्त छिन्। 6 वर्षदेखि पुष्प व्यवसायमा रमाइरहेकी कार्कीलाई तिहारको समय भएकोले माग अनुसारको फूल टिप्न र बिक्री गर्नमा नै चटारो छ। स्थानीय तहहरूले तिहारमा प्लास्टिकको फूल प्रयोगमा रोक लगाएपछि उनको व्यस्तता झनै बढेको हो। सयपत्री, मखमली, गोदावरी फूल तथा माला गरी उनले बारीबाट दैनिक 10 देखि 15 हजार आमदानी गरिरहेकी छिन्। तिहारको अन्तिम दिनसम्म 1 लाखदेखि 2 लाखसम्म आमदानी हुने उनको भनाइ छ।
फुलखेती मान्छेहरू त लिइरहेछन्। बिहान बिहान पनि आएको थियो, हिजो पनि आएको थियो। अब दैनिक जस भइरहेछन् 5देखि 10 हजारसम्म। अझ छन्, आज 2-3 दिन बाँकी छ, अनि आउलान् अझै पनि।
स्थानीय तहले पनि प्लास्टिकको फूल निषेध गरिदिएको छ। यसले स्थानीय उत्पादनको प्रवर्धन हुने विश्वास व्यवसायीको छ। गाउँमा उत्पादन भएको फूलहरूले समेत बजार पाउने हुँदा स्थानीय सरकारले यो काम उत्कृष्ट गरेको स्थानीयहरूको भनाइ छ।
फुल यहाँ बजारको प्लास्टिकको माला किन्नुभन्दा यहाँ सस्तो रहेछ, 120 त्यस्तै रहेछ। अनि त्यो फुल लग्नलाई आयौँ तिहारको लागि। अब तिहारमा यस्तो प्लास्टिकको माला घोगाको माला थियो पहिला, अब अहिले यो फुल लगाएर फुलको माला लग्नलाई आयौँ।
बजारको माला अब किनकि अब माला पहिरिसकेपछि अब त्यत्तिकै बाहिरतिर फाल्छन्, फोहोर हुन्छ। त्यही भएर अब यो मखमली मालाको अब भोलि सुकाएर फेरि बिउ गर्न पनि प्रयोग गर्न हुने भएका हुनाले त्यही भएर यो मखमली माला किन्न आएको।
कृषकको आमदानी तथा उत्पादनमा ध्यान दिन चाडबाडको समयमा कृत्रिम फूलको प्रयोगमा रोक लगाइएको स्थानीय तहहरूको भनाइ छ।
जिल्लामा विशेष गरी बाहिरको आयातित प्लास्टिकको फुलहरू, खादाहरू प्रयोग गर्ने, तर यो कृषकको उत्पादनलाई, यो फुललाई प्रयोगमा नल्याउने खालको प्रचलन छ। यसलाई तपाईँको बजारीकरण सँगसँगै अवेरनेसको पनि खाँचो छ। अब जहाँसम्म लाग्छ हामी यसपालिबाट यसको बेचबिखन अलिकति भए पनि यसलाई बजारीकरण गर्ने प्रयास गर्नेछौँ र यसको के अरे प्रतिफल भनौँ न, यसको रेस्पोन्स कस्तो आउँछ हामी त्यही अनुसार अवेरनेस र यो फुल खेतीलाई सँगसँगै अगाडि बढाउने लक्ष्य छ।
विभिन्न कार्यक्रमहरू तथा स्वागत सम्मानका लागि प्रयोग हुने प्लास्टिकजन्य सामग्रीहरूको प्रयोगमा कमी गर्न स्थानीय तहले पनि आग्रह गरेको छ। मुगुमा पछिल्लो समय दोसल्ला तथा स्वागतका लागि प्रयोग हुने प्लास्टिकका सामग्रीहरू प्रयोग शून्यतामा छार्न स्थानीय तहले प्रयास गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
परापूर्वकालदेखि तिहारमा खेलिँदै आएको देउसी भैलोमा पछिल्लो समय मौलिकता हराउँदै गइरहेको छ। परम्परागत ढंगले खेलिँदै आएको देउसी भैलोमा मिसिएको आधुनिकताले यसको महत्व कम हुँदै गएको छ।
आधुनिक बन्ने होडमा युवा पुस्ताले पश्चिमा संस्कृतिको बढी सिको गर्दा कुनै दिन देउसी भैलो लोप नै हुने खतरा देखेपछि रौतहटको चन्द्रपुरवासी यसको मौलिकता जोगाउन कसिएका छन्। त्यसैले वर्षेनी देउसी भैलो खेल्दा उनीहरूले यसको परम्परागत शैलीलाई हुबहु पछ्याउने गरेका छन्। एक रिपोर्ट। देउसी भैलो संस्कृतिमा विकृति भित्रिन लाग्यो भन्दै यसको संरक्षणमा रौतहट चन्द्रपुरका स्थानीयले पहल गरिरहेका छन्। प्रत्येक वर्ष स्वतःस्फूर्त रूपमा देउसी भैलो खेल्न सडकमा जम्मा हुने उनीहरूले यसलाई यो वर्ष पनि निरन्तरता दिएका छन्। देउसी भैलो खेल्न निस्किएका उनीहरू ढाका टोपीमा सजिएर हातमा राष्ट्रिय झण्डा बोकेर आएका थिए। मादल, बाँसुरी, खैजडी लगायतका लोकबाजा बजाउँदै देउसी भैलो भट्ट्याउँदै र नाच्दै गाउँदै उनीहरूले चन्द्रनिगाहपुर नगर परिक्रमा समेत गरे। देउसी भैलोको सांस्कृतिक र प्राचीन महत्व एवं शैली बुझाउन यो कार्यक्रम निकै महत्वपूर्ण हुने उनीहरूको बुझाइ छ।
सबैलाई नबिगार्ने तरिकाले हाम्रो धर्म जोगाइरहौँ भनेर हामीले प्रत्येक वर्ष गर्दै आएको। यो हामी कसै कसैसँग गएर कसै घर गएर गर्ने पैसाको लागि होइन कि रोडमा एउटा छ है, हाम्रो धनी गरिब सबैले मनाउनु पर्छ, हाम्रो धर्म जोगाइरहौँ भन्नको लागि हामीले आयोजना गरेको, अर्को साल पनि गर्नेछौँ।
देउसी कार्यक्रममा युवा युवती र अग्रजहरूको ठूलो सहभागिता थियो। विशेष गरी युवा पुस्ता आधुनिक संस्कृतिमा रमाउँदा देउसी भैलो जस्ता मौलिक संस्कृति लोप हुँदै गइरहेकोमा स्थानीयले चिन्ता व्यक्त गरे।
पहिले चाहिँ एउटा कथा व्यथा बोकेको एउटा मौलिक परम्परा संस्कार संस्कृतिलाई लिएर देउसी खेलिन्थ्यो। बुढापाकाहरूले पनि त्यो खालको एउटा शिक्षा दिने खालको भट्याउने आशिष दिने त्यस्तो खालको चलन थियो र त्यो देउसीको बारेमा त्यो सबैभन्दा राम्रो पक्ष नै त्यही थियो। तर हाल आएर यो सूचना प्रविधि, यो इमेल, इन्टरनेट, विभिन्न चाहिँ इलेक्ट्रिकल जमाना आएर यो विज्ञानको युग आएर अलिकति त्यसलाई चाहिँ अलिक पछाडि सरेको हो कि जस्तो भान भइरहेको छ।
नयाँ पुस्ताले यसलाई संस्कृतिको रूपमा भन्दा बढी मनोरञ्जनको रूपमा बुझ्न थालेको स्थानीयको बुझाइ छ। यस्तै बुझाइका कारण पनि पछिल्लो समय देउसी भैलोको मौलिकता सङ्कटमा पर्दै गइरहेको स्थानीय अगुवाको भनाइ छ।
यो पछिल्लो पुस्ताले के बुझ्न आवश्यक छ भनेदेखि जुन हामीले पहिलादेखि नै मनाउँदै आएको जुन कल्चर छ देउसी भैलोको, जुन पहिल्यैदेखि नै चलिरहेको आयो, त्यसलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउनको लागिमा अहिले नयाँ पुस्ताहरू भनेको चाहिँ देउसी भैलोलाई परम्परागत ढङ्गले जुन कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य राखेको हुन्छौँ, हामी त्यसलाई चाहिँ अलिकति फरक तरिकाले लिएर देउसी भैलोलाई जोड्दै गयौँ भनेदेखि हाम्रो संस्कृति पनि बाँच्ने।
नयाँ पुस्ता इन्टरनेटको दुनियाँमा थालेपछि घर घर गएर खेल्ने देउसी टोलीहरूको संख्यामा पनि पछिल्लो समय निकै कमी आएको छ। आफ्नो मौलिक परम्परा जोगाउन राज्यले पनि महत्वपूर्ण भूमिका खेल्नुपर्ने सांसद देवप्रसाद तिमल्सिनाले बताए।
अब राज्यले पनि आफ्नो धर्म आफ्नो संस्कृतिलाई जगेर्ना राख्नुपर्छ भन्ने छ। अझ यसलाई मजबुत गर्न राज्यले अझ यसमा चाहिँ जागरुक बढी बढाउनुपर्छ र अझै सक्रियता राज्यले नै बढाउनुपर्छ जस्तो लाग्छ। कम भएको जस्तो महसुस गरेका छन् नेपाली जनताले, यसलाई अझ बढाउन राज्यले तर्फबाट लाग्नुपर्छ भन्ने कुराको आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
वास्तवमै कुनै पनि देशको पहिचान भनेको त्यहाँको मौलिक धर्म, संस्कृति अनि परम्परा हो। त्यसैले यसको जगेर्नाको लागि नयाँ पुस्तालाई यसको महत्व बुझाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगितामा 10 वर्षपछि स्थान बनाएको नेपाली क्रिकेट टोलीलाई सरकार, क्यान सहित विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरिरहेका छन्। यसै क्रममा मारवाडी सेवा समितिले पनि विश्व कीर्तिमान बनाएका दुई क्रिकेट खेलाडीलाई सम्मान गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपाली क्रिकेट टिम एकपछि अर्को गर्दै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। 10 वर्षपछि आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताका लागि छनौट हुँदै नेपाली क्रिकेट पुनः चर्चामा छ। हालै चीनमा भएको एसियाली खेलकुद अन्तर्गत नेपालले मंगोलिया विरुद्धको खेलमा मात्रै थुप्रै विश्व कृतिमान बनाएको थियो। जतिबेला कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले थोरै बलमा धेरै रन बनाएका थिए। ऐरीले मात्रै 9 बलमा अर्धशतक प्रहार गर्दा मल्लले 34 बलमै शतक प्रहार गरेर विश्व कृतिमान बनाएका थिए। अब नेपाल क्रिकेट टिमको प्राथमिकता 2024मा वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकप रहेको छ। आगामी विश्वकपमा पनि नेपालको उत्कृष्ट प्रदर्शन रहने विश्वास खेलाडीहरूको छ।
अब क्रिकेट सङ्घले गरिरहेछ राम्रो प्रिपरेसन। अब कोचले आफ्नो ट्रेनिङ अब कसरी गर्नुहुन्छ त्यसरी नै हामीले गर्ने हो। जे होस् हामी एकदमै खुसी छौँ, अगाडि चाहिँ राम्रो गर्नेछौँ।
यिनै खेलाडीहरूलाई मारवाडी सेवा समितिले पनि एक कार्यक्रममा भव्य सम्मान गरेको छ। कार्यक्रममा नेपाल क्रिकेट एसोसिएसन र क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरूलाई मारवाडी समितिले टोकन अफ लभ पनि प्रदान गरेको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पवन अग्रवाल र पूर्व क्रिकेटर पारस लुनियालाई नेपाली क्रिकेटमा पुर्याएको योगदान स्वरूप सम्मान गरियो।
यस्तै 19औं एसियाली खेलकुदमा कराते रजत पदक प्राप्त गर्ने एरिका गुरुङलाई पनि सोही कार्यक्रममा नगदसहित सम्मान गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूले खेलाडीहरूलाई प्रोत्साहन गर्न पुरस्कार र सम्मान दिइरहँदा मारवाडी समितिले पनि खेलाडीहरूलाई सम्मान गरेको हो।
हामीले खेल क्षेत्रमा हाम्रो युवाहरू धेरै अगाडि छन् र हामीले खेल क्षेत्रको लागि युवाहरूलाई प्रोत्साहन गरिराखेका छौँ। अगाडि हामीले हाम्रो युवा मारवाडी सेवा समिति अन्तर्गत मारवाडी युवा मञ्च छ अनि नेपाल राष्ट्रिय युवा सङ्गठन छ, देशभरिमा हाम्रो छाता सङ्गठन युवा सङ्गठन छ। सबै युवाहरूलाई हामी खेलकुदमा प्रोत्साहन गर्दै आएका छौँ।
समग्रमा खेलकुद क्षेत्रको विकासका लागि निजी क्षेत्रले मात्रै होइन, सरकारले घोषणा गरेका पुरस्कार वितरण पनि चाँडोभन्दा चाँडो खेलाडीहरूलाई उपलब्ध गराउन आवश्यक छ। प्रोत्साहनका कार्यक्रमले सकारात्मक प्रभाव पार्नुका साथै समग्र खेलकुद क्षेत्रको विकासमा सहयोग पुग्नेछ। नेपाली क्रिकेट टिमले गरेको उत्कृष्ट प्रदर्शनले खेलकुद क्षेत्रमा नै नयाँ आयाम थपेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा TV journalist Elisha Aryal, Kathmandu.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जाजरकोट भूकम्प पीडितका लागि प्रति परिवार 50,000 दिने मन्त्री परिषदको निर्णय। प्राविधिक परिचालन अनुगमनको अधिकार प्रदेशलाई, स्थानीय तह र वडामा सर्वदलीय संयन्त्र बनाइने।
अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने।
चर्चित सामाजिक सञ्जाल टिकटकमाथि सरकारले लगायो प्रतिबन्ध। सामाजिक सद्भाव भड्काएको ठहर। तत्काल निर्णय कार्यान्वयनमा जाने सरकारको प्रवक्ता रेखा शर्माको भनाई।
अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ।
टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णयको सत्तारूढ दलका शीर्ष नेताहरूबाटै विरोध। एमाले र रासोपाले पनि गरे प्रतिवाद। अधिनायकवाद सुरु भएको राप्रपाको टिप्पणी। यस वर्ष फूल बिक्रीमा कमी। काठमाडौँ महानगरले तोकेका ठाउँमा मात्रै बेच्न पाउने भएपछि उपभोक्ता नआएको किसानको गुनासो। पुष्प व्यवसायमा आत्मनिर्भर बन्नै सकस। र नेपाली क्रिकेट टिमले गरेको उत्कृष्ट प्रदर्शनले खेलकुद क्षेत्रमा नै नयाँ आयाम। आगामी विश्वकपमा स्थान बनाएका खेलाडीको ठाउँ ठाउँमा सम्मान।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।